बच्चा बिरामी हो, त्यो पनि जटिल रोगले ग्रसित होइन, अनि उसलाई पठाइयो। कि दण्डरहित शिक्षाको कुरो चलिरहेको बेलामा यस्तो बच्चालाई कसैले पिटेर जान लिने कुरो आउँछ, यो सब कुरो निराधार हो। पछि अनि फर्कने बेलामा अचानक पुलिसको गाडी आयो, मलाई फोन गर्यो अनि म गएँ। अनि प्रहरी साथीहरूलाई मैले पुरै सघाएँ, त्यो लागेर खसालिरहेकै थिएँ माटो 5.5 फुटमा लगभग 3 फुट पुरिसकेको थियो। अनि यो सब भयो। रह्यो कुरो अब त्यो प्रतिमा कुमारी रजक एकदम निर्दोष छिन्, सिसी क्यामेराको रिपोर्टले पनि प्रष्ट छ, त्यस्तो केही छँदै पनि थिएन। त्यो त पछि त्यो सब भई, त्यो सबै यथार्थ उहाँहरूलाई पनि थाहा छ। त्यो खालि घरभन्दा पनि यसमा घरको मान्छेले खासै दोष छैन, त्यसका केही जनमत पार्टीका नेता होइन, केही राजपाका नेता, नेताभन्दा पनि त्यो दलालहरू, तिनीहरूको कामै त्यही के हो, पैसा खाने, यस्तो यस्तो केस खोजिराख्ने र झुटमुटमा फसाउने। बेथी नामको चिजै रहेन। तपाईँहरूले यस्तो गरिदिनु भयो अनि उहाँहरूले चन्दा मागेर लग्नुभयो। अनि त्यो दलालहरूका दुईवटा मान्छे गएको थियो, त्यो गाडीमा पठाएको थिए, उहाँहरू सबै डकुमेन्ट पनि लुकाइरहेको थियो त्यहाँ काठमाडौँमा। घर पनि लास नलगिकन र हिन्दू परम्पराअनुसार दिन सूर्यास्त भइसकेपछि यो दाह संस्कार हुँदैन, अनि त्यो मान्यतालाई पनि उनीहरूले ख्याल नगरिकन डाइरेक्ट त्यो लासलाई त्यो पोस्टमार्टम भएर जब काठमाडौँबाट आयो डाइरेक्ट त्यही खाल्डोमा लगेर छोपछाप गरेर भागे रातिमा नै। लेडिजमा सबभन्दा राम्रो तिनी मिस हुन् मेरो विद्यालयको। हाम्रो स्कुलमा स्टिक पनि पाउनुहुन्न, छडी पनि पाउनुहुन्न र बेला बखतमा मैले त्यो काउन्स ऊ पनि गरिरहेको हुन्छु।
10 लाखको खेलसम्म पनि भयो, 10 लाख दिएपछि कुरा मिल्ने खालको कुरा पनि आयो पनि भन्नुभयो होइन? पैसाकै लागि योसम्म पनि हुँदो रहेछ।
एकदम एकदम नितान्त यो पैसाको लागि नै भएको हो। र पैसा यदि म साँच्चीकै गल्ती गरेको भए त पैसा दिएर म पनि मिल्थेँ नि। पनि विद्यालय परिवार अत्यन्त नै दुखी थियो, मर्माहित थियो त्यो बाबुको निधन भएको कारणले गर्दा। म पनि उसको दाह संस्कार कार्यक्रममा सहभागी भएँ। यिनीहरू मान्छेहरू पैसाको बार्गेनिङ गरिरहेको थिए, यिनीहरू नै हुन् मेन मुख्य कलाकार नै यिनीहरू नै हुन्।
स्कुलमा आरोप लागेको थियो, त्यो स्कुलका यति बेला हामीसँग हुनुहुन्छ र जसरी विवेक पासवान जो 9 वर्षीय बालक थिए, ती व्यक्तिको चाहिँ कसरी निधन भयो भन्ने कुरा पछिल्लो समय स्कुलमाथि आरोप त आइलागेको छ होइन? यति बेला हामीसँग प्रवाह हुनुहुन्छ। सर नमस्कार, हजुरको नाम चाहिँ?
म राधेरमन पाण्डे,
स्कुलको प्रवाह चाहिँ?
रामग्राम इङ्ग्लिसको प्रिन्सिपल।
अब हजुरसँग लामो विषयमा नजाऊँ सर, खास तपाईँहरूमाथि आरोप लाग्नुको पछाडि तपाईँहरूको स्कुलको गल्ती हो अथवा जुन म्याममाथि आरोप लागेको छ नि, साँच्चीकै उहाँले त्यो क्रियाकलाप गरेर नै आरोप लागेको छ?
गल्ती सही छुट्याउने अधिकार हामीलाई छैन होइन, त्यो अनुसन्धान भइरहेकै छ। जहाँसम्म यो फागुन 2 गते शुक्रबारको दिन हो, त्यो विवेक पासवान क्लास 1 मा पढ्ने विद्यार्थी, अनि घरबाट मेरो स्कुलबाट उहाँको घर 300 मिटरको दूरीमा छ। उहाँलाई चौथो पिरियडमा बान्ता आयो। अब बान्ता आइसकेपछि र त्यो बच्चा पहिलेदेखिको बिरामी र उसलाई त्यो त्यतिखेर त्यो कक्षामा प्रतिमा कुमारी रजक भन्ने मिस पढाइराख्नु भएको थियो। उहाँले उसको मुख सफा गरेर त्यही बच्चा विवेक पासवानको फुफू अङ्किता पासवानद्वारा घर पठाइयो। किनभने हामीलाई अलरेडी पहिलेदेखि थाहा छ कि त्यो बच्चा बिरामी हो, त्यो पनि जटिल रोगले ग्रसित होइन, अनि उसलाई पठाइयो। त्यसपछि घर पुगिसकेपछि ऊ पृथ्वीचन्द्र हस्पिटल परासी हुँदै रिफर हुँदै भैरहवा मेडिकल कलेज फ्राइडे अर्थात् शुक्रबार दिउँसोदेखि राति फ्राइडे र सटरडे शनिबार पनि दिनभरि त्यहीँ उपचार भयो। त्यस पश्चात मैले सुनेअनुसार त्यहाँ भैरहवाबाट रिफर भएर भरतपुर 8 बजे शनिबार पुगेका छन्। रातभरि के त्यहाँ उपचार भयो। अब आइतबार त्यहाँ अब त्यो डेथ भयो त्यहीँ हस्पिटलमा र त्यसको शव घर ल्याउने काम भयो। 2:30 बजे घर आयो। त्यो सबै उसको दाह संस्कारमा म पनि सहभागी भएँ, किनभने हामीलाई पनि विद्यालय परिवार अत्यन्त नै दुखी थियो, मर्माहित थियो त्यो बाबुको निधन भएको कारणले गर्दा। म पनि उसको दाह संस्कार कार्यक्रममा सहभागी भएँ। अब दाह संस्कार सहभागी भइसकेपछि अनि फर्कने बेलामा अचानक पुलिसको गाडी आयो, मलाई फोन गर्यो अनि म गएँ।
अनि प्रहरी साथीहरूलाई मैले पुरै सघाएँ त्यो कार्यमा, अनुसन्धान कार्यमा, र म घर पनि देखाइदिएँ त्यो बच्चाको। र त्यो दाह संस्कार हुने ठाउँमा अहिले माटो पुर्ने काम भइरहेको थियो, किनभने सानो बच्चा छ। अब घरको परिवारकाले के एउटा डिसिजन गरे बच्चालाई नजलाउने, खाल्डो खनेर। त्यसमा हामी फर्किरहेको थियौँ, घरकै र रिलेटिभ मान्छेहरू अहिले त्यो कार्यमा लागेर खसालिरहेकै थिए माटो। 5.5 फुटमा लगभग 3 फुट पुरिसकेको थियो। अनि म गएर त्यहाँ पुलिसको गाडीमा बसेर पुरै सघाएँ। अनि बडी गयो परासी साँझ आइतबार सूर्यास्तपछि तपाईँको त्यो बडी के भन्छ पोस्टमार्टम हुने कुरो भएन। अनि मन्डे सोमबार त्यो केही यो रामग्राम 4 बैरियावा र रामग्राम 9 ललितपुरका 23 जातिका मान्छेहरू र उसको रिलेटिभ पासवान जातका मलाई अफर गरेर अनि त्यसपछि के कि 5 लाख हामीलाई कमिसनको लागि, 5 लाख त्यो बच्चाको लागि, घर पीडितको लागि 10 लाख हजुरले छुट्याइदिनु पर्यो। अनि मैले इन्कार सोझै गरेँ, यो केस अब यो केसको पुरै अनुसन्धान हुनुपर्छ, पोस्टमार्टम हुनुपर्छ। अब परासी तपाईँलाई विश्वास छैन भने जहाँ भयो तपाईँलाई विश्वास लाग्यो त्यहाँ पोस्टमार्टम हुनुपर्छ। अनि यो सब भयो। रह्यो कुरो अब त्यो प्रतिमा कुमारी रजक एकदम निर्दोष छिन्। सिसी क्यामेराको रिपोर्टले पनि प्रष्ट छ, टेक्निसियन आएर त्यो पुरै सिसी क्यामेरा हेरेका छन्।
ए भनेपछि क्लास कक्षा कोठामा त कुटेको पनि त सिसिटिभी त एउटा प्रिन्सिपल भएको नाताले तपाईँले त पनि देखिरहनु भएको थियो होला नि त।
एकदम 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 देखिरहेको थिएँ, त्यस्तो केही छँदै पनि थिएन।
तर
त्यो त पछि त्यो सबै यथार्थ उहाँहरूलाई पनि थाहा छ। त्यो खालि घरभन्दा पनि यसमा घरको मान्छेले खासै दोष छैन। त्यसका केही जनमत पार्टीका नेता होइन, केही राजपाका नेताभन्दा पनि त्यो दलालहरू, तिनीहरूको कामै त्यही के हो, पैसा खाने, यस्तो यस्तो केस खोजिराख्ने र झुटमुटमा फसाउने, र तिनीहरूको धन्दा नै हो।
कार्यकर्ताहरूले अब तपाईँले यति भनिरहँदा सर, जस्तो कि त्यो बालकलाई त तपाईँले अन्त्येष्टिको लागि लिएर गाड्दै पनि त हुनुहुन्थ्यो होइन, किनभने त्यो त परिवारले त स्वीकारयोग्य भएर नै त त्यति बेलासम्म त्यो स्टेजसम्म पुग्नु भएको थियो होला।
हो हो हो,
तर एक्कासी यो परिवर्तनले गर्दा त स्कुलमाथि त ठुलो शङ्का उत्पन्न भयो नि त।
शङ्का त बहुत ठुलो भयो। म पनि आश्चर्य भएँ जब प्रहरीको गाडी आयो, दाह संस्कार गर्ने बेला मलाई चोकमा बोलाएर म गएँ। म त एकछिन म पनि झस्किएँ, तर एकछिन त आरोप लाग्यो होइन, तर बिस्तारै बिस्तारै क्लियर हुँदै गइरहेछ। जनमानसमा झुटै फसाइएको हो। र त्यसैको लागि मैले पछि त्यो घरको मान्छेले रिक्वेस्ट पनि गरेँ, मन्डे लास मलाई दिइदिनु पर्यो। म भने लास पोस्टमार्टममा आइसकेपछि परासी त्यो लास फिर्ता हुनु हुँदैन, पोस्टमार्टम हुनुपर्छ। अनि जसले क्लियरफाई हुन्छ र मलाई पनि राम्रो हुन्छ, दुधको दुध पानी पानी हुन्छ वास्तवमा। अनि म माथि मेरो स्कुल र संस्थामाथि लागेको आरोप त्यो निराधार हो भन्ने को लागि पनि त्यो पोस्टमार्टम हुनुपर्छ। र उहाँहरू पछि त्यो गाडीको लागि पैसा माग्नुभयो। मैले भने अब यो केही रहेन, अब गाडी दिने अब सिम्पेथी नामको चिजै रहेन, तपाईँहरूले यस्तो गरिदिनु भयो। अनि उहाँहरूले चन्दा मागेर लग्नुभयो। अनि त्यो दलालहरूका दुईवटा मान्छे गएको थिए त्यो गाडीमा पठाएको थिए, उहाँहरू सबै डकुमेन्ट पनि लुकाइरहेको थियो त्यहाँ काठमाडौँमा, जहाँ जहाँ ट्रिटमेन्ट भएको थियो बच्चाको डकुमेन्ट पनि नदेखाउने डक्टरलाई। अनि डक्टर साहबले त्यहाँ बोलेपछि तब पोस्टमार्टम हुँदैन भनेर भनेपछि बल्ल उहाँहरूले डकुमेन्ट देखाउनु भयो। अनि त्यसपछि पोस्टमार्टम भयो। अब पोस्टमार्टमको रिपोर्ट के छ मलाई अहिलेसम्म थाहा छैन त्यसको होइन, र म सोध्न पनि सोध्न गएको छैन। अब रह्यो कुरो त्यो पोस्टमार्टम भइसकेपछि लास राति 7:15 बजे मङ्गलबार आएको छ र डाइरेक्ट त्यो बच्चाको घर पनि लास नलगिकन र हिन्दू परम्पराअनुसार दिन सूर्यास्त भइसकेपछि यो दाह संस्कार हुँदैन। अनि त्यो मान्यतालाई पनि उनीहरूले ख्याल नगरिकन डाइरेक्ट त्यो लासलाई त्यो पोस्टमार्टम भएर जब काठमाडौँबाट आयो डाइरेक्ट त्यही खाल्डोमा लगेर छोपछाप गरेर भागे रातिमा नै।
राति नै गाड्थ्यो फेरि। अब जस्तो अघि अनौपचारिक रूपमा अलिकति भन्नुभयो नि तपाईँले, त्यहाँ चाहिँ 10 लाखको खेलसम्म पनि भयो, 10 लाख दिएपछि कुरा मिल्ने खालको कुरा पनि आयो पनि भन्नुभयो होइन, पैसाकै लागि योसम्म पनि हुँदो रहेछ।
एकदम एकदम नितान्त यो पैसाको लागि नै भएको हो। र पैसा यदि म साँच्चीकै गल्ती गरेको भए त पैसा दिएर म पनि मिल्थेँ नि, तर म 100% ढुक्क थिएँ, अहिले पनि ढुक्क छु, भोलि पनि ढुक्क रहन्छु। र यो अहिलेको परिवेशमा अहिले विभिन्न प्रकारका हाम्रो टिचरहरूले पनि ट्रेनिङ लिने काम गरेका छन्। यो बाल मैत्रीको कुरो छ, बाल अधिकारको कुरो छ। अनि त्यो सबले आज जुन छ कि दण्डरहित शिक्षाको कुरो चलिरहेको बेलामा यस्तो बच्चालाई कसैले पिटेर जान लिने कुरो आउँछ, यो सब कुरो निराधार हो।
तर त्यस्तो उदाहरण पनि त थुप्रै छन् सर, धेरै टिचरहरूले कुटेर विद्यार्थीहरू सख्त घाइते भएका, डेथ भएका अन्य उदाहरण पनि छन्।
र
तर तपाईँको स्कुलभित्र भएन भनेर विश्वस्त गर्ने आधारहरू त तपाईँले पनि भन्नुभयो, किनभने सिसिटिभी छ, उहाँको पहिला बिहेभियर पनि त थाहा हुन्छ बच्चा कस्तो किसिमको बच्चा हो भन्ने त होइन।
हो,
यसका पछाडि तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ एउटा स्कुलको तर्फबाट आर्थिकै चलखेलका लागि कसैले उक्सावटपनले नै यहाँसम्म पुगेको हो त यो केस चाहिँ?
यस्तो छ, आर्थिक चहलखेल पनि एउटा महत्त्वपूर्ण फ्याक्टर यो केसमा त्यही हो। रह्यो कुरो हाम्रो यो समाज कस्तो छ, प्राय हाम्रो यतातिरको समाज अब मान्छे प्रोग्रेस गर्दै जाने हो भने शत्रु केही कसैको बिगार्न पर्दैन, मान्छे खालि प्रोग्रेस गयो भने 50 जना शत्रु त्यस्तै तयार हुन्छ। र यो हामीले यो समाजमा गरिरहेको प्रोग्रेस कतिपय मान्छेलाई नबुझ्ने मान्छेलाई डाइजेस्ट पनि भइरहेको छैन, त्यो पनि प्रमुख कारण हो यो फसाउनुको पछाडि। अब बाँकी त अब योभन्दा बढी मैले के भन्ने, अब अनुसन्धान
जस्तो कि बाहिर आएको कुरालाई तपाईँले सर्टिफाइड अथवा बाहिर आएको कुरालाई आफ्नो स्कुलको तर्फबाट भन्नु पर्यो भने कसरी भन्नुहुन्छ, ताकि स्कुलमाथि लागेका त्यस्ता धेरै कुराहरू छन्, तपाईँले त भित्री कुराहरू त एउटा होला, किनभने कतिपय अवस्थालाई कतिपय मान्छेहरूलाई त स्कुल चलाएकै रिस होला, कतिपय मान्छेहरूलाई तपाईँप्रतिको व्यक्तिगत रिस होला, कोही अन्य टिचरहरूप्रतिको रिस होला, तर बाहिर आएको कुरा छ नि, यो कुरालाई दर्शकहरूमाझ पुर्याउनु परेमा कसरी पुर्याउनु?
अब दर्शकहरूमाझ पुर्याउनु, अब मैले पुर्याउनु भन्दा पनि अब यसको अनुसन्धान भइरहेकै छ, लास्ट अफ लास्ट चरणैमा छ। अब यो सबै बिस्तारै बिस्तारै सबैले थाहा पाइहाल्छन् होइन। अब रह्यो कुरो विद्यालयले एउटा योजना बनाएको छ, छिट्टै नै एउटा गार्जियन मिटिङ राखेर यो विषयमा के सत्य के होइन जान्नु पर्यो, किनभने झुठो कुरो बहुत छिटो फैलिन्छ, राम्रो कुरो फैलिनलाई टाइम लाग्छ। त्यो उद्देश्यका साथ यही महिनाभित्र विद्यालय प्रशासनले एउटा कार्यक्रम राख्न गइरहेको छ। र जहाँसम्म त्यो मिसको कुरो छ, त्यो मिस लेडिजमा सबभन्दा राम्रो तिनी मिस हुन् मेरो विद्यालयको। हाम्रो स्कुलमा स्टिक पनि पाउनुहुन्न, छडी पनि पाउनुहुन्न। र बेला बखतमा मैले त्यो उ पनि गरिरहेको हुन्छु मिटिङमा। हाम्रो विद्यालयमा बच्चालाई नपिटिकन अनि मोटिभेट गरेर पढाउने हाम्रो सिस्टम छ, त्यही अनुसार हामी अगाडि बढिरहेको।
जो मिसलाई आरोप लागेको छ उहाँ मिस त्यस्तो व्यवहार केही हुनुहुन्न भन्न खोज्नुभयो तपाईँले?
एकदम होइन हो, त्यो मिसलाई मैले पढाएको पनि हो। अब भन्नुपर्दा मेरो यो शिष्यै थियो पहिले, मेरो विद्यालयमा पनि पढेकी हुन् होइन, अनि अहिले बिबिएस पढिरहेको छिन् त्यो नानी। नानीको व्यवहार र नानी पनि एकछिन त तनावमा थिइन्, त्यो पुरै बच्चालाई थाहा छ त्यो प्रतिमा मिसको विषयमा कस्तो हुनुहुन्छ भनेर। मैले सफाइ दिनुभन्दा पनि अब विद्यालय सबै थाहा छ। अनि यो खालि फसाउनले सबै गरियो, अरू केही होइन।
भन्नाले यिनी सबै जति लागेका कुराहरू छन् यो कुराहरू चाहिँ कुनै अन्य परिवारको माताहतमा रहेका व्यक्तिहरूले लगाएको आरोप मात्रै हो भन्ने बुझौँ हामी।
त्यही रामग्राम 4 बैरियामा का केशव पासी, प्रकाश पासी, दिनानाथ पासी, रामग्राम 9 का रामसमुज पासी चिन्नी भन्ने यिनीहरू मान्छेहरू पैसाको बार्गेनिङ गरिरहेको थिए। यिनीहरू नै हुन् मेन मुख्य कलाकार नै यिनीहरू नै हुन्।
उनीहरूले गर्दा नै यो कुरा बाहिर जस्तो कि तपाईँहरूमाथि आरोपमा धेरै माथि उच्च लेभलमा पुर्याइयो कुरा।
यिनीहरू नै हुन् मुख्य योजनाकार र यिनीहरूको धन्दा पनि त्यही हो, यिनीहरूको धन्दा पनि त्यही छ, फसाउने अनि कमिसन खाने, अनि त्यही छ यिनीहरूको धन्दा।
ओके सर, तपाईँले आफ्नो विद्यालयलाई लागेको आरोपलाई अलिकति केही भए पनि कुरा राखिदिनु भयो, thank you so much.
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। कमसेकम यो विद्यालयमाथि लागेको आरोपलाई अब के हो के होइन त्यति टाढाबाट आइदिनु भयो, पुरै जनालाई टेलिभिजन सम्पूर्ण परिवारलाई र विशेष गरेर हजुरलाई पनि विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु।